NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
दर्शकवृन्द नमस्कार। आज श्रावण महिनाको पहिलो सोमबार र धार्मिक र सांस्कृतिक दृष्टिले यो दिनलाई महत्त्वपूर्ण मानिन्छ। मानव जीवन र प्रकृतिबीच घनिष्ठ सम्बन्ध भएकाले सबै मानवका लागि यस महिनाको विशेष महत्त्व छ। त्यसमा पनि कृषि निर्भर जीवन भएका र सनातन धर्मावलम्बी हामी नेपालीलाई श्रावण महिनाको महत्त्व उत्तिकै धेरै नै छ। आज हामी श्रावण महिनाको धार्मिक र सांस्कृतिक विषयमा थप चर्चा गर्नेछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ इतिहास पुराणका प्राध्यापक नवराज घिमिरे, जो प्राध्यापक हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आज चाहिँ श्रावण महिनाको पहिलो सोमबार र आज भक्तजनहरूको चाहिँ शिवालयहरूमा विशेष घुइँचो छ र शिवजीको प्रिय महिना हो भनेर पनि यो महिनालाई लिइन्छ। खास श्रावण महिना चाहिँ शिवजीलाई किन मनपर्छ, किन प्रिय महिना हो यो शिवजीको गुरु?
अब यो हजुर हामीले के बुझ्नुपर्छ भनेदेखि धार्मिक सांस्कृतिक रूपमा पहिलो कुरो शिव भनेको को हैन, अनि कुरो आयो श्रावण महिना। शिव र श्रावण महिनाको सम्बन्ध के छ पहिला त्यस विषयमा बुझ्नु पर्यो। शिव ज्ञानका द्योतक हुन्। शिव भनेको वेद हो, शिव भनेको ज्ञान हो, शिव भनेको कल्याणको वाचक पनि हो। अब शिवसँग के हुन्छ भन्दाखेरि श्रावण महिना श्रवणार्ह भनिन्छ, भनेको सुन्न योग्य, बुझ्न योग्य, जान्न योग्य, चिन्तन गर्न योग्य, त्यसलाई श्रवणार्ह भनिन्छ। हो, त्यो श्रवण गर्न योग्य महिना र जसको श्रवण गरेर, जसको चिन्तन गरेर, जसलाई बुझेर जीवनमा उतार्न सकियो भने यो जीवन सफल हुन्छ। हो, त्योसँग जोडिएको हुनाले श्रावण महिना भनिएको। के भन्छ हाम्रो स्कन्द पुराणले भने द्वादश स्वपि मासेषु श्रावणे श्रावणो मेति वल्लभः श्रवणार्हं यन्महात्म्यं तेनासौ श्रावणो मतः। 12वटा महिनाहरू हुन्छन्। 12वटा महिनामा पनि भगवान शिव के भन्नुहुन्छ भने सबैभन्दा प्रिय महिना चाहिँ मेरो श्रावण हो।
श्रावण हो। र त्यसमा पनि श्रावण महिना सँगसँगै उहाँले सोमबारको व्रत शिवजीका लागि बसिन्छ र सोमबार चाहिँ भगवान शिवको प्रिय दिन भनिन्छ। श्रावण महिना नै शिवजीले किन मन पराउनु भयो अनि सोमबार नै भगवान शिवको प्रिय दिन किन हो गुरु?
हजुर हजुर, यो चाहिँ के भन्छ भन्दाखेरि श्रावणम नियतो मास मेक भक्तेन यः क्षिपेत् यत्र तत्राभिषेकेण युज्यते ज्ञाति वरधनः। अब श्रावण महिना भनेको चाहिँ यसलाई विशेष गरेर हेर्दा कर्कट राशिमा भगवान सूर्यनारायण पुगेको महिना, यसलाई कर्कट महिना पनि भनिन्छ। यो समय यसका स्वामी चाहिँ श्रवण नक्षत्र, अर्थात् यसमा के बुझ्नुपर्छ भनेदेखि विशेष गरेर श्रावण महिनालाई कर्कट महिना भनियो। कर्कट राशिको ग्रह स्वामी चाहिँ चन्द्रमा हुन्, चन्द्रमालाई सोम भनिन्छ। अब सोमलाई शिरमा धारण गरेर परब्रह्म परमात्मा प्रभु भगवान शिवले आफूलाई सोमनाथका रूपमा स्थापित गर्नुभएको छ। अनि सबैभन्दा बढी पानी पर्ने महिनाका रूपमा श्रावणलाई लिइन्छ। भगवान भोलेनाथले जुन समय समुद्र मन्थन भयो, समुद्र मन्थनबाट प्रकट भएको अथवा निस्किएको विषलाई पान गर्नुभयो। त्यो पान गरिरहँदा भगवान शिवजीको पेटमा पनि एक किसिमको दहन भयो, भनेको पेटमा एक किसिमको पीडा अनुभूति भयो। त्यो चाहिँ लोकलाई देखाउन है, भगवानलाई त्यो पीडा हुने भन्ने विषय होइन, तर लोकलाई देखाउनका लागि पनि प्रभुले जब विष पान गर्नुभयो घाँटीमा पनि जलन भयो, पीडा भयो, एक किसिमको तातो भयो, पेटमा पनि तातो भयो। अत्यन्त तप्त भएपछि भगवान शिव सर्लक्क मानसरोवर क्षेत्रमा, जहाँ प्राय गरेर 12 महिना पानी परिरहन्छ, एकदम चिसो हुन्छ, त्यस स्थलमा पुग्नुभयो र जलमा उहाँ चाहिँ डुबुल्की लगाउँदै अथवा भगवती गङ्गाका आश्रयमा पुगेर त्यो जलसँग भगवान आफूलाई स्थापित गर्न पुग्नुभयो। अनि जल भइरहँदा चाहिँ के भयो भन्दाखेरि त्यो जलन शान्त हुँदै गयो र त्यस कारणले पनि श्रावण महिनामा अत्यन्त पानी पर्ने र सबैतिर हरियाली हुने, आफ्नो पीडा शान्त गर्नका लागि त्यो महिना उपयुक्त भयो र महिना यही श्रावण महिनालाई भगवानले ग्रहण गर्नु।
श्रावणमा हरियाली हुने, पानी पर्ने भएका हिसाबले भगवान शिवका लागि श्रावण महिना प्रिय भयो। श्रावण महिनामा नि हाम्रो विशेष गरी हिन्दू नारीहरूले, आजकल त पुरुषहरूले पनि हरियो र पहेँला वस्त्रहरू लगाउने, हरिया र पहेँला रङका चुरा पोते लगायतका गरगहनाहरू लगाउने परम्परा छ। पहेँलो रङसँग शिव भगवानको के सम्बन्ध छ? हरियो र पहेँलो रङसँग चाहिँ के सम्बन्ध छ?
राम्रो प्रश्न हजुरको यो। शास्त्रमा ठ्याक्कै हरियो रङसँग चाहिँ शिवलाई जोडेको कहीँ पनि भेटिँदैन। मेरो दृष्टिमा अहिलेसम्म कुनै शास्त्रमा मैले भेटेको छुइनँ। कुरो के चाहिँ हो भने प्रकृति त्यो समयमा पुरै हरियो भएको हुन्छ, भनेको वन बुट्टा जता गए पनि हरियाली हुन्छ।
हरियाली हुन्छ,
हो, त्यो हरियालीसँग तादात्म्यता गरेर हरियो लगाएको हुने एउटा बाटो भयो। तर शिवको चाहिँ प्रिय चिज भनेको श्वेत, सेतो चाहिँ हो, हरियो चाहिँ होइन।
सेतो रङ चाहिँ। त्यसो भए पहेँलो रङ पनि त लगाइन्छ नि, त्यो चाहिँ
होइन, पहेँलो चाहिँ भगवान नारायणको लागि हो, भगवान श्रीकृष्णका लागि पहेँलो हो। शिवको प्रिय वस्तु, प्रिय भनेको चाहिँ प्यारो जुन चिज हो त्यो चाहिँ श्वेत। अहिले पनि श्वेताक्षतै श्वेत पुष्पै, सेतो अक्षताले पूजा गर्नुहोस्, सेता फुलहरू चढाउनुहोस्, सेतो वस्त्र चढाउनुहोस् शिवजीलाई।
त्यसो भए गुरु मैले जोडिहालेँ काटिहालेँ, भगवान शिवलाई खुसी बनाउन भनेर हरियो र पहेँलो वस्त्र लगाउन भनेको चाहिँ यो अलिकति बुझाइको अभावले हो। अब आफ्ना व्यक्तिगत इच्छा चाहनाले हरियो पहेँलो वस्त्र लगाउँदा हुन्छ, तर भगवान शिवलाई नै खुसी पार्ने इच्छा छ भने चाहिँ सेतो वस्त्र उपयुक्त हो।
यस्तो अब यो हजुरको प्रश्नमा म के भन्न चाहन्छु भने हरियाली भनेको चाहिँ प्रकृतिसँगको तादात्म्यता हो। प्रकृतिसँग सँगसँगै प्रकृतिसँगै आफू भिजेर परब्रह्म परमात्मा अथवा भगवान शिवको आराधना गरे हो, एउटा पाटो त्यो छँदैछ। तर हामीले बुझ्नुपर्ने सौभाग्यवती नारीहरूले चाहिँ सिन्दुरेण बिना नारी भन्छ होइन, सिन्दुर राता वस्त्रहरू नै अत्यन्त प्रिय पनि हुनुपर्ने र लाउनु पर्ने पनि हो। अनि सौभाग्यवती नारीहरूको लागि त्यति महत्त्वपूर्ण कुरा छ, सिन्दुर रहोस्, सारीहरू राता रहून्। अब पुरुषहरूका लागि श्वेत वस्त्र छ हैन, यो समयमा लाउनु पर्ने। अरू बेलामा पनि पूजापाठ गर्दाखेरि श्वेत वस्त्र नै उपयुक्त मानिन्छ। शुक्लाम्बरधरो भूत्वा भन्छ शास्त्रले, श्वेत वस्त्र धारण गरेर हजुर पूजामा बस्नुहोस् भन्ने खालका कुराहरू हुन्छन्। अब यो अलिकति हाम्रो भारततिरबाट पनि आएको देखिन्छ यो हरिया लुगाहरू, हरिया हजुर
हरिया र पहेँला वस्त्र लगाउने, गरगहना लगाउने चाहिँ नक्कल हो खासमा। वास्तवमा
त्यतापट्टिबाट अलिकति प्रेरित भएर आएको देखिन्छ। हुन चाहिँ श्रावण महिनामा श्रावण झुला भन्ने एक किसिमको वृन्दावनतिर हुन्छ। भगवान श्रीकृष्ण राधासँग रमाउँदाखेरि झुला कस्तो थियो त भन्दाखेरि त्यो वृक्षका लहराहरू पुरै हरियालीमा रमाएर त्यो लहराहरू सँगसँगै झुलेका प्रसङ्गहरू र त्यो प्रकृति सँगसँगै भगवान श्रीकृष्ण त्यसमा रमाएर राधा पनि त्यसैमा रमाएर अनि त्यो महिनामा चाहिँ हरिया कुराहरू लगाइदिने त्यो खालको परम्परा त्यहाँ देखियो र त्यही कुरो यहाँ आएको हुनसक्छ।
गुरुले अघि जोड्नुभयो भगवान शिवलाई चढाउने फुल पनि सेतो हुनुपर्छ भनेर।
हजुर,
भगवान शिवलाई सेतो मात्रै फुल चढाउने अथवा अन्य फुल चढाउँदा के हुन्छ? सेतो नै चढाउनु पर्ने के हो यो मान्यता?
यस्तो भगवानको प्रिय चाहिँ त्यो हो, चढाउनै नहुने भन्ने चाहिँ होइन।
सबै फुल चढाउन सकिन्छ।
अरू पनि फुल, किन भन्दा शिवसँग शिवको मात्रै पूजा हुँदैन, शिवसँग माता पार्वती भइबक्स हुन्छ, पार्वतीलाई रातो चाहियो होइन। अब पार्वती सँगसँगै छेउछेउमा अरू नन्दी भृङ्गी होइन, आदि गरेका शिवका वाहनहरू छन्, भगवान स्वयं गणेशजी हुनुहुन्छ, कुमारजी हुनुहुन्छ, अरू फुलहरू पनि चढाउन नपाइने भन्ने कुरो भएन।
शिवका छोरा गणेश हुनुहुन्छ।
तर भगवान शिवलाई चाहिँ प्रिय हुने चिज चाहिँ श्वेत अक्षता र श्वेत पुष्प नै हो। जस्तै धतुरो शिवको प्रिय चिजमा पर्छ। अब शिवको प्रिय भनेको भाङ भयो, शिवको प्रिय भनेको भस्म भयो, भस्म भनेको खरानी होइन, त्यो चाहिँ भस्म विशुद्ध रूपमा धेरै प्रकारले शोधन गरेर भस्म बनाइएको हुन्छ, त्यो भगवानलाई अति प्रिय हुन्छ, विभूत भनेर पनि भनिन्छ।
बोलीचालीको भाषामा विभूत भनिन्छ होइन त्यसलाई।
ती भगवान शिवलाई प्रिय भए। बेलपत्र प्रिय भयो। हेर्नु अब सेतो भनिरहँदा पनि बेलपत्र त सेतो होइन, होइन, त्यो त हरियो छ।
शिवलाई फुल चढाउँदा साथसाथै बेलपत्र पनि अनिवार्य रूपमा चढाइन्छ, यो अनिवार्य नै हुन्छ।
बेलपत्रमा चाहिँ स्वयं भगवान शिव एक तिनवटा पत्ता हुन्छ प्राय बेलपत्रमा होइन। एउटा पत्तामा ब्रह्माको वास हुन्छ, एउटामा विष्णुको वास हुन्छ, एउटामा स्वयं भगवान भोलेनाथ शिवशङ्करको वास छ। त्यसैले त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुम, त्रिनेत्र पनि उहाँका छन् होइन। त्रिदल भएको तिनवटा पत्ता भएको त्यो बेलपत्र भगवान शिवलाई अत्यन्त प्रिय मानिन्छ। रुद्राक्ष पनि छ।
रुद्राक्षको माला पनि भगवान शिवले लाउनुहुन्छ, रुद्राक्ष चढाइन्छ।
हजुर हजुर, रुद्राक्ष स्वयं भगवान शिवको चाहिँ अश्रुबिन्द भनेर मानिन्छ होइन। उहाँ चाहिँ तपमा बसेका बेला जुन समय उहाँको आँखाबाट एक थोपा बिन्दु आँसुको थोपा झऱ्यो, हो त्यो थोपा नै स्वयं रुद्राक्षको रूपमा प्रकट भएको हो। त्यस भएर अति प्रिय, अत्यन्त
गुरु, तपाईँले रुद्राक्षको कुरा जोडिहाल्नुभयो। कतिपयलाई रुद्राक्ष लगाउन मन हुने शिवका भक्तहरूलाई, तर शिवलाई मनपर्ने कतिमुखी रुद्राक्ष हो भन्ने जानकारी नभएकाहरूलाई बताइदिनुहोस् न, शिव भक्तहरूले चाहिँ कतिमुखी रुद्राक्षको माला लगाउने अथवा रुद्राक्षको माला बाला लगाउने प्रचलन हुन्छ नि,
यस्तो। अब रुद्राक्षको प्रसङ्ग जोडिरहँदा हजुर हामीले के बुझ्नुपर्छ भने एक मुखीदेखि 21 मुखसम्मका रुद्राक्षहरू पाइन्छन्।
फल्छ?
हजुर, फल्छन् एउटा वृक्षमा, त्यसरी फलेका हुन्छन्। एकमुखी स्वयं शिवस्वरूपै मानिन्छ। अब दुई मुखी, तीन मुखी, चार मुखी गरेर प्रत्येक देवी देवताहरूको त्यहाँ चाहिँ कल्पना गरिएको छ। पञ्चमुखी स्वयं शिवस्वरूपै मानिन्छ। पञ्चमुखी हुन चाहिँ सबैभन्दा बढी फल्ने पञ्चमुखी नै हो।
पञ्चमुखी नै हो।
पञ्चमुखी शिवको प्रतीकै हो, त्यो पनि लाउन मिल्छ। जुनसुकै रुद्राक्ष जुन जति मुख भए पनि विशेष गरेर एक मुखी, दुई मुखी, तीन मुखीसम्म चाहिँ त्यति प्राप्य हुँदैनन् होइन, अथवा त त्यति सहज रूपमा फल्दैन भनौँ न, सामान्य रूपमा पाँच मुखी र छैटौँ मुखी बढी, चार मुखी पनि पाइन्छ,
पञ्चमुखी र छैटौँ मुखी चाहिँ धेरै पनि फल्ने भएको कारणले शिव भक्तहरूले लगाउन इच्छा छ भने पञ्चमुखी सहज रूपमा उपलब्ध पनि हुन्छ।
पञ्चमुखी पनि लाउन पाइयो। त्यसको शुद्धता आफ्नो ठाउँमा छ, शुद्ध हुने, पवित्र हुने होइन। अब बाथरुममा जाँदाखेरि चाहिँ खोलेको हुनुपर्ने होइन, पवित्र समय, पवित्र आफ्नो शरीर राख्ने, त्यो हिसाबले भयो।
बोटबाटै फलेको हो कि होइन?
अब कतिलाई चाहिँ भक्ष दोष परिहारार्थमपि, भक्ष दोष परिहारका लागि पनि रुद्राक्षहरू धारण गर्ने प्रचलन समाजमा विद्यमान छ।
अब गुरु, यो साउनमा नि माछा मासु नखाने प्रचलन छ, यो माछा मासुसँग माछा मासु खान नहुने कुरासँग के छ धार्मिक सम्बन्ध? श्रावणको महिनासँग सम्बन्ध के छ?
अब यो के हो भने अघि पनि मैले भने, सोमश्चन्द्र विप्रराज सोम स्याद यज्ञ साधनम मत्स्वरूपो यतो बार स्तत सोम इति स्मृत। यहाँ चाहिँ सोम भनेका स्वयं चन्द्रमा हुन् होइन। चन्द्रमालाई भगवान शिवले धारण गर्नुभएको छ अथवा सोमलाई धारण गर्नुभएको छ। त्यही भएर बार सोमबार भगवानका लागि अत्यन्त प्रिय भयो। अब के बुझ्नुपर्छ भने सोमबारे यजन्तेये पार्वत्या सहितम शिवम, पार्वती सहित शिवलाई राखेर कुनै पनि महिनाको सोमबार, शास्त्रले चाहिँ केवल श्रावणको सोमबार मात्र भनेको होइन, कुनै पनि 12 महिनामा 12 महिनाका प्रत्येक सोमबारहरू शिवका प्रिय दिन हुन्। बारहरू मध्येमा भगवानको प्रिय बार भनेको सोमबार। अब त्यसमध्येमा पनि ओइ 12 महिनै मध्येमा सबैभन्दा राम्रो प्रिय महिना कुन भयो? श्रावण महिना। अब श्रावण महिनाको सोमबारमा चाहिँ भगवान शिव प्रत्यक्ष, त्यो चाहिँ जसले पूजक छ, जो पूजा गर्छ, जसले बेलपत्र चढायो, जल चढायो, सके गङ्गाजल चढाउला, आफ्नो काम क्रोध मद लोभ घमण्ड मद मात्सर्य सबै त्यागेर भगवानका मठ मन्दिरमा गएर लाइनमा बसेको छ श्रद्धा भक्तिपूर्वक, हैन? हो, भगवानसँग तादात्म्यता गर्ने महिना भएको यो र बार भएको यो हुनाले यो महिनामा चाहिँ विशेष गरेर हुन चाहिँ कुनै बेला पनि नखानु राम्रो माछा मासु।
स्वास्थ्यका दृष्टिकोणले पनि माछा मासु नखानु भन्ने भनाइ छ नि,
स्वास्थ्य दृष्टिकोणले पनि माछा मासुलाई त्यति उपयुक्त मानिँदैन, हैन? हो, अब डाक्टरहरू कहाँमा जाँदा कुनै रोग लाग्दा माछा मासु सेवन गर्नु भन्ने एउटा रोग हुन्छ भने 100वटा रोग चाहिँ माछा मासु नखानु भन्ने पनि पाइन्छ।
तर धेरै रोगका लागि माछा मासु फलदायी हुँदैन।
अब खाने नखाने आफ्नो विषय होला, तर के हो भने नखानु धेरै राम्रो। त्यसमा पनि यो प्रत्यक्ष भगवान आशुतोषको महिना, शिवको महिना। अब यो महिनामा चाहिँ
शिव भगवान शाकाहारी भएका कारणले माछा मासु नखानुपर्छ भन्ने मान्यता।
होइन, अब यसरी बुझ्दा पनि हुन्छ, भगवानहरू कोही पनि शाकाहारी मांसाहारी भन्ने कुरो हुँदैन, होइन? के हुन्छ भने वैदिक पूजा हुन्छ, तान्त्रिक पूजा हुन्छ, होइन? त्यस अब मिश्र दुइटै मिलाएर गरिने पूजाहरू हुन्छन्। तान्त्रिक पूजाहरूमा यी बलि प्रथाहरू केही केही विशेष आउलान्, त्यो आफ्नो पाटो छ, होइन? अब तन्त्र प्रधान हाम्रो देश हो भनेको शक्ति प्रधान देश हो नि त नेपाल त, त्यही भएर पनि ती खालका कुराहरू होलान्। तर के हो भने काम क्रोध मद लोभ घमण्ड मद मात्सर्यहरूको त्याग गर्नु नै बलि हो भन्ने पनि प्रमाणहरू शास्त्रमा पाइन्छन्। र यो विशुद्ध कुनै पनि महिनामा नखाने एउटा बाटो भयो, यो स्वयं भगवान शिवको महिना, त्यहाँपछि हरियाली। अब अर्को के हो भने हरेक कुरोमा यति बेर चाहिँ जस्तै अहिले माछाहरूमा पनि हेर्दाखेरि ठ्याक्कै यति बेर अन्डा हुने बेला माछाहरूमा हरेक जीवको हत्या भइराखेको हुन्छ। हो, त्यसबाट मुक्त भएर अब प्याज लसुन माछा मासु यस्ता कुराहरूबाट वर्जित भएर तटस्थ रहेर विशुद्ध परमात्माको चिन्तन गर्दै अनि शिव आराधना गर्नु, हैन?
गुरुलाई मैले
शिवो भूत्वा देवो भूत्वा देवम यजेत।
एउटा प्रश्न जोडिहालेँ। माछा मासु नखाने शुद्ध शाकाहारी बन्ने त भइहाल्यो होइन, यो महिनामा लसुन प्याज कतिपय टमाटर पनि नखानु पर्छ, खान हुन्न भन्ने मान्यता छ, बारिन्छ होइन। शिव भक्तहरूले माछा मासु सँगसँगै लसुन प्याज तरकारीमा नहालिकन सादा तरकारी खानुहुन्छ, सादा खाना खानुहुन्छ। लसुन प्याज त शाकाहारी खाना नै हो नि, किन बारिन्छ?
यस्तो लसुन प्याजलाई हजुर हामीले बुझ्दा शाकाहारी बुझ्छौँ, तर त्यस्तो होइन। त्यो चाहिँ त्यहाँ के छ, सात्विक, राजसिक र तामसिक तीन किसिमका भोजन हुन्छ। त्यो तामसिक भोजन हो। त्यसले के गर्यो भन्दा शरीरलाई तताउने काम गर्ने, होइन? हो, औषधीय दृष्टिकोणले लसुनमा धेरै गुण छन्, औषधिका लागि सेवन गर्ने एउटा पाटो रहला। तर यतापट्टि हामीले धार्मिक दृष्टिकोणले हेर्ने हो भने लसुन प्याज भनेका चाहिँ तामसिक आहारभित्र पर्दछन्। अब शुद्ध भएर सात्विक भएर भगवानको आराधना गर्नुपर्ने बेलामा हामी तामसिक भोजन गरेर जान त मिल्दैन। त्यसैले यो अवस्थामा चाहिँ तामसिक भोजन नगर्नु भनिएको हो।
गुरु, यो श्रावण महिनामा नि बोलबम जाने परम्परा छ, बोलबम को एउटा फेसन जस्तै नै छ। यो बोलबम भनेको के हो? बोलबमको महत्त्व श्रावण महिनामा के रहन्छ?
अब यहाँ के बुझ्नुपर्छ भने यहाँ भगवानले भन्नुभएको छ, यथा यम मे प्रियो मास तथा किञ्चिन न मे प्रियम। यो श्रावण महिना जतिको प्रिय महिना मेरा लागि कुनै पनि छैन। अब 12 महिना कोही बोलबम जाने कुरो भएन, हैन? एउटा निश्चित अवधि तोकिदिएको हो समय। जस्तै यो एक महिना चाहिँ के गर त भन्दाखेरि बम बम बोल, त्यसैलाई बोल बम भनिएको हो। त्यो चाहिँ विशुद्ध रूपमा दक्ष प्रजापतिको शिर काटेर बोकाको शिर, दक्ष भनेको अज्ञान हो, अज्ञान नाश गरेर ज्ञान रूपी शिर जोडिएको छ त्यहाँ। अब उनले के गर्छन् त भन्दाखेरि त्यो बोकाका रूपमा जब उनी भए, स्थापित भए, जीवित भए दक्ष प्रजापति, अनि उनले चाहिँ अब पोकको हिसाबमा उनले भगवान शिवको स्तुति गरे, बम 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 भन्दै। हो, त्यसैको अनुकरण। अनि भगवानले भन्नुभयो, तिमीले जुन भाषामा जसरी मेरो चिन्तन गर्यौ, मलाई सम्झ्यौ, मलाई पुकारा गर्यौ, त्यसै गरी मलाई मेरो प्रिय महिनामा चाहिँ जल अर्पण गरेर सत्ता गङ्गाजल राम्रो, सबैभन्दा शुद्ध पवित्र जल। अहिलेसम्म पनि हजुर हामीले बुझ्दाखेरि गङ्गाजल 100 वर्ष पुरानो ल्याएर बोतलमा राखिएको भए पनि अहिलेसम्म एउटा किरा परेको छैन। अरू जल ल्याएर हजुरले राखिन्छ त्यहाँ किरा पर्छ।
यसको वैज्ञानिक कारण के हुन सक्छ?
अब त्यो चाहिँ त्यो विशेष गरेर त्यो जलमा एक किसिमको यस्तो तत्त्व छ गङ्गाजलमा, सयौँ नदीको जल त्यहीँ आएर मिसिँदा पनि त्यो स्वयं भगवान शिवका शिरबाट प्रवाहित गङ्गा, शिवजीको सान्निध्यताले, शिव भनेको त ज्ञान, शिव भनेको वेद, शिव भनेको कल्याण हो, त्योबाट प्रवाहित भएको हुनाले त्यहाँ कुनै प्रकारको पनि, अब हिमालयबाट प्रवाहित हुन् उनी स्वच्छ पवित्र होइन, अनि उनलाई त्यो खालको वरदान पनि छ, तिमी कहिल्यै पनि दूषित नहुनु भन्ने। हामीले ल्याएर उठाएर कतै थोरै ल्यायौँ त्यो दूषित होला, तर गङ्गाजलमा गएर गङ्गाजीमै गएर हामी हेरौँ त जतिसुकै त्यहाँ चाहिँ कीट पतङ्ग मरिरहेको भए पनि त्यो जललाई अपवित्र मानिँदैन। अनि यहाँ भगवान्ले भन्नुहुन्छ कामिन फलदश्चायम निष्कामस्तु च मोक्ष। कामना सहितको यदि यो श्रावण महिनामा कसैले मेरो चिन्तन गर्छ, मेरो नाम उच्चारण गर्छ र जल चढाउँदै बम बम भनेर चाहिँ होइन मलाई पुकार गर्छ भने त्यसको म के गर्छु त फलदह, फल प्रदान गर्छु। र निष्काम रूपमा कसैले गर्छ भने मोक्ष, त्यसलाई म मोक्ष प्रदान गर्दछु।
हजुर, बोलबम भन्नु पनि शिव भगवानलाई पुकारे जस्तै हो भन्ने मान्यता।
हजुर हजुर। अनि प्रीति सौभाग्य जननम, किन साउनका महिनामा चाहिँ विशेष गरेर यी सोमबारका व्रत लिइन्छ भन्दा प्रीति सौभाग्य जननम, सौभाग्य प्रदायक छ यो। यो व्रत लिँदाखेरि चाहिँ सौभाग्य प्रदान गरिन्छ। भगवानले भन्नुहुन्छ म सौभाग्य प्रदान गर्छु, अकाल मृत्यु हुँदैन, प्रीति प्रेम बढ्छ। अर्को पुत्र पौत्र समृद्धिदम, पुत्र पौत्र आदि अविच्छिन्न रूपमा बढिरहन्छन्। शङ्कर प्रीति जननम शिवलोकम परमपदम, अन्त्यमा शिवलोकमा उसको प्राप्ति हुन्छ। त्यसले पनि यो महिना अत्यन्त प्रिय छ। अब सहस्रेण फलम, हजारौँ तीर्थादि गर्दाखेरि अथवा महिनामा व्रत आदि गर्दाखेरि जुन फल पाइन्छ, मत्प्रिय श्रावणे मासे, मेरो प्रीतिका लागि श्रावण महिनामा सोमबार पर्यो भने, हो सोमबार पर्दाखेरि श्रावण सोमबार भनौँ न, कहिले चारवटा हुन्छ कहिलेकाहीँ पाँचवटा पनि हुन्छन्।
पाँचवटा पनि हुन्छ,
त्यो चाहिँ वेद पाठ गरे बराबरको
धर्म प्राप्त हुन्छ,
त्यो खालको पुण्य प्राप्त हुन्छ। अश्वमेध यज्ञ गरे बराबरको पुण्य प्राप्त हुन्छ भन्या हुनाले पनि सोमबार विशेष महत्त्व छ।
महत्त्व छ। गुरु, यो श्रावण महिनामा उत्तम महिना किन मानिन्छ भने धार्मिक कार्यका लागि श्रावण महिनालाई उत्तम मानिन्छ भनिन्छ, तर मलाई जहाँसम्म लाग्छ श्रावण महिनामा विवाह व्रतबन्ध जस्ता कार्यहरू गरिँदैन, अथवा कस्तो कस्तो धार्मिक काम गर्नका लागि यो महिना उपयुक्त हुन्छ?
यस्तो धार्मिक काम भन्नाले के हुन्छ भने विवाहका लागि चाहिँ र व्रतबन्धका लागि विशेष गरेर उत्तरायण समयलाई उपयुक्त मानिन्छ। उत्तरायण भनेको माघदेखि असारसम्म, अस्ति भर्खर असार सकियो, त्यहाँसम्म धार्मिक कृत्यमा पनि विवाह र व्रतबन्ध, अब प्राण प्रतिष्ठाहरू, यी विशेष कामहरू, कामको क्याटेगोरी छुट्याइएको छ भनौँ न, कामलाई पनि विभाजन गरिएको छ। यी काम यी महिना गर्न हुने, यी काम नहुने, जस्ता अहिले पुराण लाउन हुन्छ श्रावणमा। धार्मिक कृत्यमा श्रीमद् भागवत आदि हेरेका ठुला ठुला पुराणहरू, शिव पुराण भयो होइन, पुराणहरू हुन्छ भनेपछि राम्रा काम गर्न हुँदो रहेनछ भन्ने कुरो त आएन होइन। केलाई भन्दा विवाह र व्रतबन्ध चाहिँ यति यो समयमा नगर्नुहोस् भनिएको।
विवाह व्रतबन्ध बाहेक अरू जुनसुकै धार्मिक कार्यका लागि
अरू धेरै कार्यहरू गर्न हुन्छ, जस्तै अब शिव प्रीतिका लागि हामी रुद्राभिषेक, लघु रुद्राभिषेक, अतिरुद्री, महारुद्री आदि हेरेका रुद्राभिषेकहरूका कर्महरू गर्छौँ, त्यो उपयुक्त मानियो होइन। अनि अन्य कर्महरू जस्तै पुराण लगाउन उपयुक्त मानियो, शिव पुराण भयो, भागवत आदि पुराणहरू पनि यो समयमा उपयुक्त मानियो। र यो सोमबारको व्रतलाई चाहिँ के भन्छ शास्त्रले भने श्रीकृष्णेना चरितम, स्वयं द्वापर युगमा परमात्मा श्रीकृष्ण, स्वयं भगवान श्रीकृष्णले सबैभन्दा पहिला सोमबारको व्रत सुरु गर्नुभएको थियो। कत्रो गरिमा छ भन्दा स्वयं भगवान शिव पार्वतीको आराधना श्रावणको सोमबारलाई प्रधान मानेर भगवान श्रीकृष्णले गर्नुभएको पाइन्छ।
गुरु,
त्यहाँपछि चाहिँ अब लोकमा यो प्रचलित।
तपाईँले भन्नुभयो जस्तै शिव भगवानको महिमा धेरै छ होइन, तर गुरु अघि तपाईँले पनि जोडिहाल्नुभयो शिवको मनपर्ने खाना भाङ, धतुरो, गाँजा होइन, त्यस्ता जस्ता खानेकुराहरू उहाँ खानुहुन्छ र उहाँको विशेष दिनहरूमा यस्ता खानेकुराहरू पनि खाइन्छ। हाम्रो सामाजिक अनुशासन मूल्य मान्यता भन्दाखेरि अलिकति सामाजिक अनुशासनभन्दा अलिकति बाहिर एउटा बोलीचालीको भाषा भन्ने हो भने भगवान् शिवलाई अलिकति छाडा प्रवृत्तिको भगवान् पनि मानिन्छ, तर वही भगवान्का भक्तहरू चाहिँ हाम्रो हिन्दू धर्ममा धेरै छन् जस्तो लाग्छ। अरू भगवान्को तुलनामा हिन्दू धर्ममा शिव भगवान्लाई धेरै मानिन्छ। उहाँका विशेष दिनहरू पनि धेरै छन्, जस्तो शिवरात्रि लगायतका दिनहरू। खासमा उहाँको त्यो स्वतन्त्र प्रवृत्तिप्रति आकर्षित भएका हुन् भक्तजनहरू।
अनि यस्तो हो, सबैभन्दा पहिला हजुर हामीले के बुझ्नुपर्छ भने शिव नै एउटा यस्तो देवता हुनुहुन्छ जो आफू नग्न भएर अरूलाई सम्पन्न बनाउनुहुन्छ। आफू कहिल्यै सुन चाँदी हिरा मोती उहाँलाई चाहिएन, तर भक्तहरूलाई सुन चाँदी हिरा मोती प्रदान गर्नुहुन्छ। उदाहरणका रूपमा जति पनि रावण आदि गरेका ठुला ठुला दिग्गज भगवानका भक्तहरू थिए, सुन चाँदी हिरा मोतीका महलहरूमा बस्थे, तर परब्रह्म परमात्मा प्रभु भगवान शिव श्मशान घाटमा बस्नुहुन्छ। चिता भस्म लेपो, चिताको भस्म हरेक जीवलाई यथार्थको ज्ञान दिनुहुन्छ। हेर प्राणी, कोही पनि अभिमान नगर है, हरेक जीवको गति यही हो, हुनुपर्छ सबैले खरानी, सबैले आउनुपर्छ घाटमा, सबैको मृत्यु अवश्यम भावी छ। एउटा मात्रै कुरो सत्य छ, त्यो हो मृत्यु, त्यो हो मृत्यु। त्यसैले अभिमान नगर। उहाँ चाहिँ को हो भन्दा कालका पनि काल, महाकाल। अब उहाँ महाकालले भाङ खानुभयो, धतुरो खानुभयो भनेर हजुर हामीले टिका टिप्पणी गर्न मिल्दैन, किन उहाँ चाहिँ त्यसलाई पचाउनुहुन्थ्यो, त्यसैले खानुहुन्थ्यो
उहाँले पचाउनुहुन्थ्यो, खानुहुन्थ्यो, तर उहाँको नक्कल गरेर शिव भक्तहरूले खान भएन।
गरेर अहिले चाहिँ विकृति बढ्या हो होइन। उहाँले त्यो मात्रै होइन, विषपान गर्नुभयो, कालकुटम विषम, कालकुट नामको विषपान गर्नुभयो, जुन कालकुट यदि भुइँमा झरेको भए 3 लोक 14 भुवन सकिन्थ्यो, ध्वस्त हुन्थ्यो। त्यो चिजलाई घाँटीमा धारण गरेर जसले नाम कमायो के नीलकण्ठ। अब उहाँ आशुतोष पनि हो, तत्काल खुसी हुने।
सर्पको माला लगाउने।
जस्तै हजुरसँग केही परेन, एउटा लोटा लिएर जानुहोस्, स्नान गर्नुहोस्, त्यही जल उठाएर हर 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 महादेव भनेर चाहिँ एउटा शिलामा चढाइदिनुहोस्, भगवान शिव प्रसन्न हुनुहुन्छ।
भगवान शिवप्रति नि सामान्यतया महिलाहरू पार्वतीका रूपमा स्वस्थानीमा व्रत बस्नुहुन्छ। श्रावण महिनामा पनि धेरै जस्तो महिलाहरू नै बस्नुहुन्छ। महिलाहरू चाहिँ भगवानका धेरै भक्त हुन्छन् भन्ने पहिला पहिला मान्यता थियो र धेरै महिलाहरूले व्रत बस्नुहुन्छ। तर आजकल चाहिँ भगवान शिवका भक्तहरू पुरुष पनि धेरै नै छन् र श्रावण महिनामा पुरुषहरूले पनि उत्तिकै व्रत बसेको पाइन्छ। यसमा पुरुषहरूले व्रत बस्ने परम्परा यो कतिको उपयुक्त हो अथवा व्रत बस्दा के हुन्छ हुँदैन भनिदिनुहोस् न।
यस्तो यो पहिला र अहिलेको तुलना गर्दाखेरि शास्त्र अवलोकन गर्ने हो भने सपत्नीको भूत्वा श्रीमान श्रीमती भएरै व्रत गर्नुपर्छ। त्यति बेर पनि गर्नु पर्थ्यो, अहिले पनि गर्नुपर्छ। किन भन्दा यज्ञ यज्ञादि गर्दाखेरि न एकाकी एक्लै गरिएको आधा मात्रै फल प्राप्ति हुन्छ। त्यसैले यज्ञानुष्ठान गर्दा यो पनि अनुष्ठान हो नि त एक किसिमको। जस्तै व्रतको परिभाषा दिँदा हामी के भन्छौँ भने वृणाति व्रियते इति व्रतम नियमो यन्त्रणायाम च प्रतिज्ञा निश्चय व्रते। है, व्रत भनेको सङ्कल्प हो, व्रत भनेको नियम अनुष्ठान हो। सुस्नातश्च शुचिर्भूत्वा, स्नान गरेर पवित्र भएर, शुक्लाम्बरधरो नर, श्वेत वस्त्र धारण गरेर, काम क्रोधादि अहंकार, काम क्रोध अहंकार आदि त्यागेर, द्वेष पैशून्य वर्जित, कसैसँग द्वेष नगर्ने, पैशून्य कसैको चुग्ली नलाउने, होइन, कुनै प्रकारको नराम्रो सोच नराख्ने, शिव मन्दिर जाने, शिवलिङ्ग बनाउने अथवा काहीँ शिवलिङ्गको निर्माण गर्ने, पार्थिव शिवलिङ्ग होला, होइन, श्वेत पुष्प, श्वेताक्षत, बेल पत्र, भस्म, धतुरो, दुध आदिद्वारा भगवानका अनन्त नामहरू छन्, ती नामहरू सम्झँदै अर्पण गर्ने र सपत्नीक भएर गर्ने।
आनन्द रामायणमा एउटा प्रसङ्ग आउँछ, रामायणहरूमा पनि धेरै ठाउँ देखिन्छ। भगवान श्री रामले सीता माताको त्याग गरिरहँदा सुवर्णकी सीताहरू निर्माण गरेर यज्ञ गर्नुभएको छ।
जस्तै व्रत बस्दा, तीजको व्रत बस्दा महिला मात्र बस्ने परम्परा छ, श्रावणमा पनि धेरै जसो महिलाहरू बस्नुहुन्छ, तर व्रत बस्न पर्यो भने श्रीमान र श्रीमती दुवै सँगै बस्नुपर्छ।
हजुर हजुर, पूर्ण व्रतको फल प्राप्तिका लागि चाहिँ श्रीमान श्रीमती नै बस्नुपर्छ।
श्रीमान श्रीमती व्रत बस्दाखेरि अझै राम्रो।
अझ राम्रो, अझ राम्रोको कुरै होइन,
अब अन्त्यमा धेरै राम्रो बस्नुपर्ने धार्मिक नियम,
बस्नुपर्ने अब गरिँदैन, त्यो आफ्नो ठाउँमा होला। जस्तै तीजको व्रतमा पनि सपत्नीक नै हो बस्नुपर्ने, तर अब यहाँ चाहिँ यो धन्य छ यो आर्यावर्त क्षेत्र, यो भूमि, नेपाल भूमि, जहाँ चाहिँ पुरै धर्म संस्कृति नारीहरूले थेगिदिनु भएको छ।
श्रीमान पनि व्रत बस्नुपर्छ। अब अन्त्यमा गुरु, श्रावण महिनामा चाहिँ व्रत बस्ने अथवा शिव भक्तहरूलाई चाहिँ कस्तो अनुशासन पालना गर्न सुझाव दिनुहुन्छ छोटोमा?
यो चाहिँ के हो भने अद्भिगात्राणि शुद्ध्यन्ति, स्नान नगरिकन शरीर शुद्धि हुँदैन। स्नान गर्ने एउटा पाटो भयो। मन सत्येन शुद्ध्यति, मन सत्य बोल्ने गरियो भने मन पवित्र हुन्छ, साँचो बोल्ने भनौँ न, मन पवित्र हुन्छ। विद्या तपोभ्याम भूतात्मा, विद्या भयो, तप भयो, ज्ञान भयो भने अन्तस्करण पवित्र हुन्छ। बुद्धिर्ज्ञानेन शुद्ध्यति, बुद्धिको शुद्धि ज्ञानबाट हुन्छ। विशेष गरेर स्नान गर्ने, दान गर्ने, तप गर्ने, हवन गर्ने, स्वाध्याय गर्ने, तर्पणादि कर्महरू गर्ने, यस्ता कर्महरू भुलेर पनि नीली वस्त्रस्य धारणात्, निलो लुगा लगाएर चाहिँ नगर्नु होला।
निलो वस्त्र अशुभ,
निलो वस्त्र चाहिँ यस्ता कर्महरूमा पञ्चयज्ञ वृथा तस्य नीली वस्त्रस्य धारणा भन्छ, निलो वस्त्र लगाएर नगर्नु होला। अब हरियो कहीँ दूषित मानेको होइन, नराम्रो हरियो लाउँदा हुन्छ भने होइन, तर हरियै लाउनु पर्छ भन्ने चाहिँ शास्त्रमा
रातो वा सेतो लाउँदा पनि हुन्छ।
कहीँ पनि छैन।
हुन्छ हजुर,
सौभाग्यवती नारीहरूले रातो लाउन पाउनुहुन्छ, रातो लाउनुहोस्, सौभाग्यवती भएर जानुहोस्, होइन?
श्रीमानहरूले सेतो लाउँदा पनि हुन्छ।
श्रीमानहरूले सेतो वस्त्र धारण गर्नुहोस्, त्यो नै उपयुक्त हो।
हस्, हुन्छ गुरु, तपाईँलाई समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो इतिहास पुराणका प्राध्यापक नवराज घिमिरे। एपी टक टाइमका लागि आजका लागि समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।